वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। यस्तै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीमा स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित सबै महानुभावहरूमा, सबै श्रीमद्भागवतको स्वाध्यायमा उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूलाई मेरो नमन छ। ओम। श्रीमद्भागवतको सातौं अध्यायमा हामीले प्रवेश गरेका छौँ। सातौं अध्यायमा प्रारम्भदेखिका चारवटा श्लोकलाई हामीले हिजो स्वाध्याय गरेका थियौँ। यसैका बारेमा केही संक्षेपमा चर्चा गर्दै म अगाडि बढ्नेछु। शौनकजीले सोध्नुभयो कि हे सूतजी, भगवान बादरायणले नारदजीको कुरालाई सुनेपछि, नारदजीका भावलाई सुनेपछि व्यासजीले के गर्नुभयो? अब यो सातवां अध्याय जो प्रारम्भ भएको छ, भागवतका मुख्य श्रोता को भए महाराज परीक्षितजी। त महाराज परीक्षितजीको जन्म कर्म यहाँ बताउने उद्देश्य हो, त्यसलाई यहाँ वर्णन गरिएको छ। त्यसैलाई बताउन महाभारतको केही प्रसङ्ग यहाँ जोडिएको छ। द्रौपदीका पाँचै पुत्र सुतिरहेका थिए, ती बालकहरूलाई वध गर्नेवाला अश्वत्थामा जो वध गर्ने थिए, अर्जुनका द्वारा दण्डित गरिएको वर्णन यहाँ गरिएको छ। यस प्रकारले व्यासजीले नारदजीको अभिप्रायलाई जान्नुभयो र त्यसपछि जब नारदजी त्यहाँबाट जानुभयो त व्यासजीले के गरे, यो शौनक महर्षिले सूतजी महाराजलाई सोध्नुभयो। दोस्रोमा प्रसङ्ग आयो ब्रह्मनद्याम सरस्वत्याम आश्रमः पश्चिमे तटे। ब्रह्म नदी भनेर भनिएको छ। यो सरस्वती नदीका अधिष्ठाता देवता ब्रह्माजी हुन्, त्यसैले पनि यसलाई ब्रह्म नदी भनियो। दोस्रो, यो नदीको किनारामा अनेकानेक वेदपाठी ब्राह्मणहरूको निवास भएका कारणले नित्य वेद पाठ गर्ने हुनाले यसलाई ब्रह्म नदी भनेर भनियो। यस सरस्वतीको पश्चिमी किनारामा एउटा आश्रम छ, जुन आश्रमको नाम शम्याप्रास हो। यहाँ लामो समयसम्म चल्नेवाला यज्ञ कर्म चलिरहेको हुन्छ। यसैमा बेरका वनले सुशोभित भएको आफ्ना त्यसै आश्रममा जलको आचमन गरेर आफ्नो आश्रममा बसेका व्यासजीले स्वयं आफ्नो मनलाई समाहित गर्नुभयो, एकाग्र गर्नुभयो। यसै शम्याप्रास नाम गरेको आश्रममा नै व्यासजीको आश्रम थियो। त्यो कस्तो थियो? बेरका वृक्षहरूले त्यसको अनेकौं वृक्षले घेरिएको थियो, अलंकृत थियो। नारदजी गएपछि आचमन गरेर बस्नुभयो।
कहीँनिर केही काम गर्छौं, कुनै कर्म हामीले गर्छौं भने आचमन गर्नु त्यसमा सबभन्दा पहिले भनिएको छ। बस्नुभयो, मनलाई स्थिर गर्नुभयो। के भन्नुभएको थियो नारदजीले कि हे व्यासजी, समाधिका द्वारा मनलाई स्थिर गरेर भगवानका लीलाहरूलाई हजुरले स्मरण गर्नुहोस्। त्यसैका अनुसारले श्री व्यासजीले ध्यान गर्नुभयो। यहाँ शब्द बताइयो एउटा, कहाँ? बदरी षण्डमण्डिते, बदरीणाम षण्डेन, षण्डेन समूहेन मण्डिते सुशोभिते आश्रमे। बदरी षण्ड शब्द यहाँ जो छ समूहका अर्थमा लिनुहोला, मण्डित शब्द जो यहाँ छ त्यो सुशोभित भएको अर्थमा लिनुहोला। बदरी त हजुरलाई थाहा छँदैछ, बेरको अर्थमा यहाँ लिइएको। अब यस स्थानमा भक्ति योगेन, यहाँ दियो भक्ति योगेन, भक्ति योगका द्वारा भक्ति भावनाका कारणले व्यासजीले ध्यान गर्नुभयो। उनको मन निर्मल भयो, मन पूर्ण रूपले एकाग्र भयो। त्यसका फलस्वरूप व्यासजीले सबभन्दा पहिले आदि पुरुष परमात्माको साक्षात्कार गर्नुभयो। अनि त्यही भगवानकै अधीनमा रहनेवाला मायाको पनि साक्षात्कार गर्नुभयो। व्यासजीको मन पूर्ण रूपले निश्चल यस प्रकार पनि भयो कि उनको मन भक्ति योगका कारणले निर्मल भइसकेको थियो। यहाँसम्मको स्वाध्याय, चारवटा श्लोकहरूको स्वाध्याय हामीले गरेका छौँ। अब पाँचौं श्लोकलाई वाचन गर्दै आजको यो श्रृङ्खलालाई अगाडि बढाउन म चाहन्छु। यया सम्मोहितो जीव आत्मानं त्रिगुणात्मकं परोपि मनुतेनर्थं तत्कृतं चाभिपद्यते। यया मायया, जुन मायाका द्वारा सम्मोहितो जीवः, यो जीव सम्मोहित भएको छ। यो जीव हालाकि त्यो मायाका साथमा संलग्न होइन, जीवः पर अपि, त्यो परे हो, तर पनि त्यसभन्दा परे भएर पनि आत्मानं त्रिगुणात्मकम, आफू स्वयंलाई कस्तो मान्छ? त्रिगुणात्मक मान्छ। सत्व रज तम यी तीनै गुणले युक्त जस्तो मान्छ। हो त पर अपि यस प्रकारको त्रिगुणात्मकम मनुते, आफूलाई त्रिगुणात्मक मानिलिन्छ। यसै कारणले, मानेका कारणले अनर्थम, अनर्थलाई तत्कृतम, त्यो त्रिगुण रूप मानेका कारणले, मायाका द्वारा मोहित भएका कारणले अनर्थम चाभिपद्यते, अनर्थलाई प्राप्त हुन्छ, अनर्थलाई भोग्दछ। प्राप्त हुनुको अर्थ के भयो? भोग्नु त हो नि त। अनर्थलाई प्राप्त हुन्छ, अनर्थलाई भोग्दछ। पाँचौं श्लोक, व्यासजीले परमात्माको मायालाई देख्नुभयो, अर्थात् मायाद्वारा निर्मित गरेको सृष्टिलाई देख्नुभयो। यही वर्णन यहाँ गरिएको छ। यया सम्मोहितो जीवा, माया आफ्नो जो मायाको जो आवरण शक्ति छ नि, ढाक्ने शक्ति, यसद्वारा जीवहरूलाई मोहित गरिदिन्छ। मोहित गरेपछि जीवको आफ्नो स्वरूप ढाकिन्छ। त्यसपछि यो सारा संसारको विस्तार गर्दछ माया। जीवलाई मायाभन्दा परे बताइयो, तर पनि त्यो मायाका द्वारा मोहित भएका कारणले आफूलाई त्रिगुणात्मकत्वको अभिमान गर्दछ। फलतः त्यो कर्ता भोक्ता आदि भावलाई त्यसले प्राप्त गर्दछ। यो भाव यहाँ बताइयो। त आउनुहोस् 6 नम्बरको श्लोकलाई उच्चारण गरौँ। अनर्थोपशमं साक्षात् भक्तियोग मधोक्षजे लोकस्या जानतो विद्वांस चक्रे सात्वत संहिता। अनर्थोपशमम, अनर्थलाई उपशम गर्ने, अनर्थलाई शान्त गर्ने वाला, साक्षात भक्ति योगम अधोक्षजे, साक्षात, साक्षात नै प्रकट रूपमा, भक्ति योगम, भक्ति योग कसको, अधोक्षजे, अधोक्षजे भगवानको, श्री भगवानको, लोकस्य, लोकस्य यो संसारको, संसार भन्नाले यहाँ अज्ञानी संसारका जति पनि अनर्थहरू छन्, यी अनर्थहरूलाई उपशम गर्ने, शान्त गर्ने जो साधन भगवानमा गरिने वाला साक्षात भक्ति हो। भगवानमा जो भक्ति गरिन्छ त्यसले संसारका अनर्थहरूलाई शान्त गर्ने क्षमता राख्दछ। लोकस्य, यस प्रकारले यो कसका लागि लोकका साथमा जोडिदियो अजानत, अजानतो लोकस्य अनर्थ उपशमम, अजानत अज्ञानी मानिसहरूको, अज्ञानी संसारको अनर्थहरूलाई शान्त गर्न यो साधनका रूपमा अधोक्षजे साक्षात भक्ति योगम, साक्षात यो भक्ति योग हो, यो भक्ति नै हो। यस प्रकारलाई विद्वान, यो जान्नेवाला जो महात्मा व्यासजी हुनुहुन्छ, उहाँले सात्वत संहिताम चक्रे, यस सात्वत संहिताको श्रीमद्भागवतको रचना श्री व्यासजीले गर्नुभएको। यहाँ कसका लागि यो श्रीमद्भागवत यो रचना गरियो, कसले रचना गर्यो, यसमा के शक्ति छ, यी सबै कुरा यहाँनिर दिइएको छ। ध्यानपूर्वक हेर्नुहोला, भगवानमा गरिएको भक्तिले के काम गर्दछ? संसारका सबै अनर्थको नाश गरिदिन्छ। यो व्यासजीले जान्नुभयो, यो भक्तिको व्यासजीले साक्षात्कार गर्नुभयो। यी सबै कुरालाई स्वयं जब देख्नुभयो, तर संसारले त यो कुरा जान्दैन नि। संसारले नजान्ने भएका कारणले कल्याण गर्ने उद्देश्य राखेर श्री व्यासजीले श्रीमद्भागवत नाम गरेको यस सात्वत संहिताको निर्माण गर्नुभयो। त यहाँ भागवतको कुरालाई भागवतका बारेमा भागवत कस्तो हो, अनर्थलाई नाश गर्नेवाला, अज्ञानी जनलाई ज्ञान दिनेवाला, यसका बारेमा यहाँ वर्णन गरिएको छ। यहाँ भन्नु खोजेको अभिप्राय के हो? नित्य आविर्भूत स्वरूपमा रहने परमानन्द स्वरूपवाला जो सर्वज्ञ ईश्वर हुनुहुन्छ, त्यो शक्तिका द्वारा, आफ्नो विद्या शक्तिका द्वारा मायाको नियमन गर्नुहुन्छ। परमात्माको मायाले जसको स्वरूप तिरोहित हुन्छ, ईश्वरका विपरीत धर्मवाला यो जीव यस ईश्वरको भक्तिका द्वारा ज्ञान प्राप्त गरेर त्यो मायाको शक्तिबाट परे जान्छ, मायाबाट परे जान्छ, भगवानको सन्निधिलाई प्राप्त गर्दछ, अर्थात् मोक्षलाई प्राप्त गर्दछ। जब हामी भक्तिबाट टाढा गयौँ त मायाबाट घेरिन्छौँ, मायाको शरणमा गइहाल्छ। जब हामी भक्ति गर्दछौँ, भक्ति योगमा जान्छौँ भनेपछि यस मायाबाट हामी हट्दछौँ। यही कुरालाई यहाँ भनियो कि ईश्वर सच्चिदानन्द स्वरूप हुनुहुन्छ। सबै क्लेश समूहका आश्रयभूत जीव जब आफ्नो अज्ञानबाट ढाकिन्छ त्यसलाई हटाइदिनेवाला हुन् भगवान। भगवानको स्वरूप यस्तै हो। अब यो माया, उहाँ माया पनि त ईश्वरका अधीन हो, जसका अधीन छ माया उहाँ चाहिँ ईश्वर हुनुहुन्छ। मायाका अधीन जो बन्न पुग्यो त्यो मोहित भएर त्यो जीव हो। यानि कि माया ईश्वरका अधीन अनि यो संसारमा मायाका अधीन जीव रहन्छ। जब जीवले सिधै ईश्वरको गान गर्दछ, भक्ति गर्दछ, बीचको माया हट्न जान्छ। यो यहाँनिर भन्न खोजिएको। यस्यां वै श्रूयमाणायां कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसः शोकमोह भयापहा। यस्याम, यहाँ अब के को कुरा आयो? भागवत संहिताको कुरा आयो है त। यहाँनिर यस्यामबाट भागवत संहितालाई हजुरले लिनुहोस्। यस्याम भागवत संहिताया, यो भागवत संहिताको वही निश्चय पनि श्रूयमाणायाम, यदि हामीले श्रवण गर्यौं भने, वहीको अर्थ निश्चित पनि, यसको अर्थ लिनुहोस् है, निश्चित पनि यसको श्रवण गर्यौं भने श्रवणका साथमा मन एकाग्र पनि हुनु पर्यो। कृष्णे परम पुरुष, परम पुरुष भगवान श्री कृष्णमा भक्ति रुत्पद्यते पुंसः। पुंसः यो भागवतलाई सुन्नेवाला मानिस, आफूलाई लिनुहोस्, प्रत्येकले आफूलाई लिनुहोस्। यो पुंसः भनेपछि यो मानिस जसले भागवतको श्रवण गरिरहेको छ, भक्ति रुत्पद्यते, यो भागवतको श्रवण गर्नाले यदि राम्ररी सुन्दछ भने भगवानमा भक्ति यसैबाट उत्पन्न हुने हो। यो भागवतको श्रवणले के गर्दछ? शोक मोह भयापहा, शोकलाई, मोहलाई र भयलाई यो नष्ट गरिदिने वाला यो भागवत हो। शोक मोह भयको नाश गरिदिने वाला। यहाँ यसभन्दा पहिले के बताइएको थियो? श्रीमद्भागवत नामक संहिता सबै अनर्थलाई नष्ट गरिदिन्छ है भनेर भनियो है। अब यहाँनिर के बताइयो? श्रीमद्भागवत संहिता सुन्नाले अनर्थको विनष्ट गर्छ। त्यो के के? शोक मोह भय आदिलाई पनि नष्ट गरिदिन्छ। अब सुनिरहेको बेला यस्तो हुन्छ भने एकाग्र मनले सुनेपछि भगवानमा भक्ति उत्पन्न हुन्छ। परम पुरुषे भक्ति उत्पद्यते पुंसः, पुंसः मानिसको भक्ति उत्पन्न हुन्छ। 8 नम्बरको श्लोक, ससंहितां भागवतीं कृत्वा नुक्रम्य चात्मजं सुखमध्यापयामास निवृत्ति निरतम मुनिः। सह भनेर यहाँनिर भनियो है त। सह, सह कसले? व्यासजीले। संहितां भागवतीं कृत्वा, भागवतीं संहितां कृत्वा उनै मुनि, मुनि अन्तिममा छ, स मुनि, उनै मुनि महर्षि वेदव्यासजीले भागवतीं संहितां कृत्वा भागवती संहिताको निर्माण गरेर, अब यहाँ अनुक्रम्य, अब पुनः पुनरावृत्ति गरेर फेरि कसलाई चात्मजम, फेरि पहिले रचना गर्नुभयो, त्यसपछि फेरि प्रारम्भदेखि चात्मजम च र आफ्ना आत्मजम आफ्ना पुत्र शुकम शुकदेवजीलाई अध्यापयामास, अध्यापन गर्नु। अनुक्रम्य भनेको चाहिँ फेरि आफ्नो आवृत्ति पनि भयो, भागवतको आवृत्ति गर्दै शुकदेवजीलाई पढाउनु भयो। यसका द्वारा के भयो? कहीँ केही कुरा रहेको भए पनि, रहने त सम्भावना भएन, तथापि त्यसको संशोधनको स्थान पनि रह्यो। सुखम अध्यापयामास, कस्ता सुखलाई अध्यापन गराउनु भयो? निवृत्ति निरतम मुनि, मुनि वेदव्यासजीले निवृत्ति निरतम, निवृत्तिका मार्गमा हिँडेका, एक संसारको मार्गमा हिँड्यो भने प्रवृत्तिका मार्ग भइहाले, आफ्ना लागि धेरै कुरा गर्दछ। संसारको विषय आदिलाई त्याग गरेर यदि सिधै भगवानका चरण शरणको वा ब्रह्मको उपासनामा लाग्दछ भने निवृत्ति मार्ग भयो। शुकदेवजी त सर्वम ब्रह्ममयम, सबै ब्रह्ममयको रूपमा त्यसलाई स्वीकार गरेर अगाडि बढ्नु भएको थियो। त्यसैले यहाँ निवृत्ति निरतम सुखम आत्मजम, निवृत्ति निरत शुकदेवजीलाई अनि साथमा यो पनि जोडिदिनु भयो, सुख भन्नाले को आत्मजम, आफ्ना पुत्रलाई अध्ययन गराउनु भयो। अनुक्रम्य शब्दलाई ध्यान दिनुहोला। अनुक्रम्यको अर्थ यसलाई शोधित गर्दै संशोधित गर्दै पढाउनु भयो। 9 नम्बरको श्लोकमा हजुरहरूको ध्यान जाओस् है। शौनक उवाच, यति सब भनिसकेपछि शौनकजी महाराज यहाँ फेरि भन्दै हुनुहुन्छ, सवै निवृत्ति निरतः सर्वत्रोपेक्षको मुनिः कस्य वा बृहति मेता महात्मा रामः समाभ्यस। सवै मुनि, अब यहाँ व्यासजीबाट माथि स मुनि भन्नाले व्यासजीको कुरा आयो नि, तर यहाँनिर सबै मुनि भन्नाले यहाँनिर अब व्यासजीबाट यो कुरा कहाँ गयो? शुकदेवजीमा। किनकि कुरा कसको आइरहेको छ त्यसैलाई यहाँ सह भनेर हामीले लिन्छौँ। कुरा कसको आयो? निवृत्ति निरतम सुखम, शुकदेवजी। यहाँ पनि निवृत्ति निरतः भन्ने शब्द यहाँ पनि फेरि आयो, त्यसले स्पष्ट यहाँ के भयो, यो शुकदेवजीका लागि यो कुरा गरियो। सवै उनै निवृत्ति निरतः, निवृत्ति परायण भएका, निवृत्ति मार्गमा यी अपनाइएका या गएका, सर्वत्रोपेक्षकः, सर्वत्र उपेक्षकः, सबै विषयहरूमा उपेक्षाको बुद्धि राख्नेवाला मुनि शुकदेव मुनि। त्यही त निवृत्ति निरत थिए, निवृत्ति परायण थिए, कहीँनिर कुनै विषयमा अपेक्षा राख्दैन थिए, उपेक्षकः, उपेक्षा राख्नेवाला थिए। अब बताउनुहोस् त महाराज, कस्य वा के कारणले बृहति, यदि ठुलो बृहत यो संहितालाई, बृहत संहिताको बृहति एताम, एताम यो भागवतको संहितालाई आत्मा रामः, ती कस्ता थिए? आत्मा रामः, आफैमा रमण गर्नेवाला सुखदेव मुनिले समभ्यसत, फेरि राम्ररी यसको अध्ययन कसरी गर्नुभयो यो त बताइदिनुहोस्। सुखदेवजी निवृत्ति परायण थिए, यो पढ्नमा अध्ययनमा प्रवृत्ति कसरी भयो? सबै प्रकारको विषयमा उपेक्षा बुद्धि राख्नेवाला थिए, यो ग्रन्थमा उहाँको ध्यान कसरी गयो? आफ्नै आत्मामा रमण गर्नेवाला यति लामो ग्रन्थको 18,000 श्लोकको कसरी अध्ययन गर्नुभयो? कस्य वा हेतो बृहतीम वितताम, बृहतीमको अर्थ भयो विस्तारित वाला, कस्य वा हेतु, कुन कारणले यो विस्तृत सुखदेवजी जब आत्माराम थिए, आत्मामै रमण गर्नेवाला, निवृत्ति मार्गका पथिक पनि भए, सर्वत्र उपेक्षा बुद्धि गर्नेवाला भए, तथापि यस विस्तृत संहिताको अध्ययन गर्ने, ठिक छ, व्यासजीले त पढाउनु भयो, सुखदेवजीलाई आवश्यकता के पर्न गयो? अब यहाँनिर जो एउटा मनमा जिज्ञासा उठ्यो त्यसको उत्तरमा सूतजी यहाँ भन्दै हुनुहुन्छ 10औं नम्बरको श्लोकलाई हेर्नुहोला। आत्मा रामाश्च मुनयो निर्ग्रन्था आप्युरुक्रमे कुर्वन्त्यहैतुकीं भक्ति मिथं भूतगुणो हरिः। आत्मा रामा, आत्मा रामा च कस्ता? आफ्नै आत्मामा आनन्द मनाउनेवाला, रमण गर्नेवाला यस्ता मुनि। निर्ग्रन्था, ग्रन्थको अर्थ यहाँनिर के लिनुहुने? पहिले हामीले भागवत ग्रन्थ भन्यो होइन, यहाँ ग्रन्थ भन्नाले गाँठो, अज्ञानको गाँठो जो हुन्छ निर्ग्रन्थ, त्यो अज्ञानको गाँठो सुखदेवजीमा छैन। अप्युरुक्रमे, अपि उरुक्रमे, उरुक्रमे भगवानमा अपि जसको गाँठो खुलिसकेको छ, अज्ञान अहंकार रूपी गाँठो नष्ट भइसकेको छ, यस्ताले पनि, यस्ता ज्ञानीले पनि उरुक्रमे भगवानको, अब यहाँ कुर्वन्ती अहेतुकिम भक्तिम, उरुक्रमे अहेतुकिम भक्तिम कुर्वन्ती, भगवान को बिना प्रयोजन अहेतुकिम भक्तिम भक्तिलाई गर्दछन्। हेर्नुस् त, इत्थं भूतगणो हरि, भगवानका भूत गुण, यी भगवान श्री हरिका गुण कस्ता छन्? इत्थम यस प्रकारका छन्। आत्मामा रमण गर्नेवाला अज्ञानका गाँठाहरू केही पनि छैनन्। यस्ता ज्ञानी पुरुषहरू पनि भगवानको अहैतुकिम भक्तिम कुर्वन्ति, बिना कुनै प्रयोजनको भक्तिलाई गर्दछन्। यो के हो भने श्री हरिका गुणै यस्ता छन्। निर्ग्रन्था, अहंकार अज्ञान आदि गाँठाहरूले रहित भएका। भगवानले गीतामा पनि भन्नुभएको छ, जब तिम्रो बुद्धि मोहरूपी दलदललाई, हिलोलाई पार गरेर जानेछ, त्यो मोहरूपी दलदलबाट अगाडि जानेछ, तब नै तिमी संसार सागरलाई पार गर्न समर्थ हुनेछ। नभए त यो गाँठो गाँठै हो, त्यहीँ बाँधिएको हुन्छ। त यहाँ हृदयका ग्रन्थीहरू समाप्त भइसकेका छन्। यस्ता ज्ञानी पुरुष भगवानको भक्ति गर्दछन्। कुर्वन्ति अहेतुकिम भक्तिम, ज्ञानी पुरुष जीवन मुक्त भइसकेका छन्। त उनीहरूले भक्ति किन गर्नु पर्यो, भक्तिको लाभ के छ, यहाँनिर यो भन्न सकिन्छ। अरे यहाँ लाभ अलाभको कुरा छोडिदिनुहोस्, भगवानका गुण नै यस्ता छन् कि मुक्त भएका पुरुषलाई पनि आफूतिर भगवानका गुणहरूले आकृष्ट गर्छन्, तानेर ल्याउनुहुन्छ। भगवानका गुणहरूका कारणले ती तानिएर आउँछन्, आफै तोडी आउँछन्, भगवानका गुणमा आकृष्ट भएर आउँछन्। त यहाँनिर महिमा कसको? महिमा भगवान श्री हरिका गुणको। इत्थम हरिगुण, यस प्रकार भगवानका गुण छन्। त्यसैलाई फेरि भन्नुभयो, हेर्नुहोस् है 11 नम्बरलाई, हरेर गुणाक्षिप्त मतिर भगवान बादरायणी अध्यगान महदाख्यानम नित्यम विष्णु जनप्रियः। हरेर गुणाक्षिप्तमति, हरिका गुणहरूका द्वारा के भएका? क्षिप्तमति, आकृष्ट भएका, ल्याइएका, पुर्याइएका, त्यतातिर फालिएका, जबरजस्ती धक्का दिएका। नित्यम विष्णु जनप्रिय, सधैँ भगवानका विष्णु जनप्रिय, भगवानका जन माने भक्तहरूका साथमा प्रिय प्रेम गर्ने वाला भगवान बादरायणी, महाज्ञानी भगवान बादरायणी, महर्षि बादरायणका पुत्र बादरायणी। अध्यगान महदाख्यानम श्री सुखदेवजी, यहाँनिर बादरायणीले बादरायणका पुत्र भनेर जनौ, श्री सुखदेवजीले अध्यगात, अध्यगान न आधा त संयुक्त हुँदाखेरि त न बनेर जान्छ। यस प्रकारको महदाख्यानम अध्यगात, महदाख्यानम विस्तृत आख्यानलाई अध्यगान अध्ययन गर्नुभयो। यही कुरा आयो कि मुक्त जीव पनि भगवानको भक्ति गर्दछन्। यसको उत्तरमा भन्नुभयो अध्यगात, अध्ययन गर्नुभयो। अर्को शब्द एउटा छ विष्णु जनप्रिया, विष्णु जनप्रिय, भगवानका भक्त जसलाई प्रिय छ। यहाँ के भयो? व्याख्यान आदि जति प्रसंगहरूमा भगवानका भक्तहरूको पनि संगति हुने भएकाले त्यस्तो कामनाले यो विस्तृत संहिताको अध्ययन गर्नुभयो। यहाँ के छ भागवतमा? भागवत भनेका भगवानका जो भक्त हुन्, यस्ता भागवतहरूको पनि महिमा जान्न सकिने भयो। यस कारणले पनि एउटा भगवानका गुण तानेर ल्याए, दोस्रो एउटा इच्छा जाग्यो जो भगवानका भक्तहरू छन् उनीहरूको पनि संगति यहाँ हुने भयो। यस कारणले विस्तृत संहिताको अध्ययन गर्नुभयो। महर्षि शौनकले सोध्नु भएको थियो कि व्यासजीका पुत्र महायोगी सुखदेवजीलाई यस प्रकारको व्यासजीका प्रवचनमा यो प्रवृत्ति कसरी भयो? यसको उत्तर यहाँ दिइयो। भगवानका गुणहरूले आकृष्ट गर्यो अनि भागवतहरूको संगति गर्ने पनि इच्छा उत्पन्न भयो। अब 12औं नम्बरको श्लोकमा भनिएको छ, परीक्षितोऽथ राजर्षिर् जन्म कर्म विलापनम संस्थां च पाण्डुपुत्राणां वक्षे कृष्ण कथोदयम्। परीक्षितोऽथ अथा परीक्षितः राजर्षेः, अब म अथ भनियो, अब यहाँ व्यासजीको अध्ययनका साथै श्री सुखदेवजी महाराजको पनि श्रीमद्भागवतमा रुचि भयो, प्रवृत्ति भयो, यसको कुरा यहाँनिर बताई। यहाँनिर माथिल्लो श्लोककै व्याख्यामा अनेक स्थानहरूमा बरहापीडम नटवरवपुः अहोबकीयम यो इत्यादि श्लोकहरूको उच्चारण गरेर यही श्लोकहरूका द्वारा श्री सुखदेवजी आकर्षित हुनुभयो भन्नेवाला चर्चा पनि चल्दछ। त्यसको संक्षेपमा यही हो कि भगवानका गुणहरूप्रति आकृष्ट हुनुभयो, तानेर लिएर। अब यहाँ अथ राजर्षे परीक्षितः, अब म हे शौनकजी, शौनकजीलाई सम्बोधन गरेर यहाँ भनिएको छ, हे शौनकजी, अथ अब म राजर्षे परीक्षितः, राजा परीक्षितका जन्म कर्म विलायनम, जन्मका बारेमा कर्मका बारेमा विलायनम, कहीँनिर यसलाई विलापनम पनि दिएको छ। विलापनम यहाँनिर विलायनम पनि छ कहीँ। यो विलयको अर्थलाई लिएको हो। राजर्षि परीक्षितका बारेमा उनको जन्म कसरी भयो, उनका कर्महरू कस्ता कस्ता थिए र उनको विलय यानि कि मुक्ति, यसका बारेमा अब मैले वर्णन गर्नेछु। संस्थाम च, संस्थाम यहाँनिर संस्थाको भाव कुनै सङ्घ संस्थासँग होइन, संस्थाको अर्थ हो महाप्रस्थानसित, स्वर्गारोहणका साथमा यो सम्बन्धित छ। कसको? पाण्डुपुत्राणाम, पाण्डुपुत्र यानि कि पाण्डवहरू, पाँचै पाण्डवहरूको संस्थाम च स्वर्गारोहण का विषयमा पनि वक्ष्ये मैले भन्ने छु। साथमा कृष्ण कथोदयम, भगवान श्री कृष्णका कथाको उदयका साथ साथै भगवान श्री कृष्णका कथाहरूको यो अब म प्रारम्भमा यी सबै कुराको वर्णन मैले गर्नेछु। वक्ष्ये, हे शौनकजी, म राजर्षि परीक्षितको जन्मका, कर्मका, मोक्षका, पाण्डवहरूको स्वर्गारोहणको यी सबैको कथा मैले भन्दछु। अनि किन यिनै कथाहरूका द्वारा भगवान श्री कृष्णका अनेक कथाहरू पनि प्रारम्भ हुन्छन्। सोधिएको के थियो? राजा परीक्षितको उपवास कस्तो थियो? आमरण अनशन, मरणकाल पर्यन्त उपवास लिएर त्यो व्रतमा बसेका थिए। यही त प्रश्न थियो पहिले। भागवत संहिताको श्रवण कसरी गरे? परीक्षित राजाको रहस्यमय जन्म कर्म रूपी महाआश्चर्यको पनि वर्णन गर्नुहोस्, यसैको प्रश्न गर्नुभएको थियो। त्यसैले सूतजीले पहिलेका प्रश्नहरूलाई पनि यहाँ समावेश गर्दै यस श्लोकबाट भन्नुभयो, यहाँ मैले यी सबै कुरा भन्छु। विलायनम यो शब्द मुक्तिका लागि भनिएको हो, मोक्षका लागि भनिएको। संस्थान मैले भनिसके, महाप्रस्थान स्वर्गारोहणका बारेमा यहाँ भनिएको हो। अनि यसका साथसाथै भगवान श्री कृष्णका कथाहरूको कृष्ण कथोदयम, यो कथाहरूको उदय कसरी हुन्छ त्यसका बारेमा पनि यहाँ बताउने छु। अब 13 नम्बरको श्लोकलाई हामी हेर्नेछौँ। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीर गतिं गतेषु वृकोदराविद्ध गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। अब यो प्रसंग महाभारतको यहाँ आएको छ। कौरव र पाण्डवहरूको सेनाका बीचमा अनेकानेक वीरहरूको त्यो जो 18 दिनसम्म चल्यो त्यो युद्धमा धेरै वीरहरूको मृत्यु भइसकेको छ। तर धेरैको मृत्यु भएर पनि दुर्योधन बाँकी थिए। तर कस्तो अवस्थामा भीमका द्वारा गदा प्रहार गरेर दुवै जङ्घाहरू तिघ्राहरू टुटिसकेका थिए। यो प्रसंगको यस श्लोकमा वर्णन गरिएको छ, हेर्नुहोस् है त। यदा मृधे, जब युद्धमा कौरव सृञ्जयानाम, कौरवहरू र पाण्डवहरूको वीरेषु वीरहरूका बीचमा जो युद्ध भएको थियो, अथो यसपछि वीरगतिं गतेषु अनेकानेक योद्धाहरू जब वीरगतिलाई गतेषु प्राप्त भए, वीरगतिमा यी जब पुगे, वृकोदराविद्ध गदाभि विमर्श भग्नो भग्नो रुदण्डे भग्न उरुदण्डे। अब यहाँ वृकोदर भन्नाले को भए? भीमसेनका गदाका द्वारा गदाभि, त्यो गदाका द्वारा के भएको छ? भग्न भएको छ उरुदण्ड। यो जङ्घाको यो क्षेत्र भग्न गरिदिनु भएको छ, टुक्रा टुक्रा गरिदिनु भएको छ। कसको? धृतराष्ट्र पुत्रे, धृतराष्ट्रका पुत्र दुर्योधनको जङ्घामा गदा प्रहार गरेर त्यसलाई तोडिदिनु भएको छ, भग्न गरिदिनु भएको छ, टुक्रा टुक्रा गरिदिनु। भग्नको अर्थ त त्यही भयो, टुक्रामा परिवर्तन भइसक्यो। अब अर्को श्लोकलाई पनि पढेर दुवैको भावलाई एकसाथ मैले व्यक्त गर्नेछु। भर्तुः प्रियं द्रोणिरिति स्म पश्यन् कृष्णा सुतानां स्वपतां शिरांसि उपाहरद्वे प्रियमेव तस्य जुगुप्सितं कर्म विगर्हयन्ति। भर्तुः प्रियं द्रोणी इति, द्रोणी कसका लागि भनियो यहाँ? द्रोणका पुत्रका लागि भनियो। भर्तुः प्रियं स्म इति, भर्तु भन्नाले आफ्ना स्वामीको, आफ्ना स्वामीको, स्वामी को भयो अश्वत्थामाका? दुर्योधन भयो। अब त्यहाँ भन्न थाले म के गर्न सक्छु हजुरका लागि? प्रियम, त्यो प्रिय सम्झेर कि मैले यो मृत्युका मुखमा पुगेका मेरा स्वामी दुर्योधनलाई अलि हर्ष गराउनेवाला कुनै खुसीको मैले कुनै समाचार मैले दिन्छु। द्रोणी इति स्म, यस प्रकारले इति स्म पश्यन्। अब प्रिय यस प्रकारले सम्झेर पश्यन्, यो देखेर यो ठानेर के गर्नुभयो अश्वत्थामाले? कृष्णा सुतानाम स्वपताम शिरांशी उपाहरत, तल्लो लाइनमा उपाहरत। कृष्ण, यो कृष्णा कसको नाम हो? कृष्णा द्रौपदीको नाम हो, एक नाम कृष्णा पनि हो। यो कृष्णा नामले भगवान श्री कृष्णले सम्बोधन गर्नुहुन्थ्यो, हे कृष्णा। कृष्णा द्रौपदीका सुतानाम पुत्रहरूका पाँच पुत्रहरू, स्वपताम कस्ता पुत्रहरूका, सुतिरहेका शिरांशी शिरलाई उपाहरत काटेर लिएर आए। उपाहरत काटेर लिएर आए। छोराहरू भनेर काटेका होइनन्, काटेका त पाँचै पाण्डव सुतिरहेका छन्, यिनीहरूको टाउकोमा काटेर दुर्योधनका सेवामा लगेर जान्छु भनेर त्यसरी काटेका हुन्। अब त्यस बेला स्वामी दुर्योधनको प्रिय सम्झेर अश्वत्थामाले द्रौपदीका सुतिरहेका पाँचै छोराहरूको शिरलाई काटेर दुर्योधनका नजिकमा लिएर आए। अब दुर्योधनले भने पहिले यसो गर, सबभन्दा पहिले त्यो भीमको टाउको को हो त्यो ल्याऊ, त्यसलाई मैले आफ्ना हातमा यसबाट कुल्चिदिनेछु। तर जब हातमा समाते त त्यो त सजिलै त्यो टाउको कुल्चियो या त्यसलाई भग्न गर्न सके। दुर्योधनलाई लाग्यो होइन यो त भीमको टाउको हुन सक्दैन, मुखाकृतिबाट भीम जस्तो छ तर यो भीम होइन। तब राम्ररी हेरेपछि के लाग्यो, अरे यी त पाँच पाण्डव होइन अश्वत्थामा, तिमीले टाउको त लियो, ये मेरा बालकहरूको टाउको लिएर आयो। अब यहाँ सबै कौरव पाण्डवहरू समाप्ति भएपछि यी बालकहरू त थिए जसबाट यो वंश अगाडि चल्थ्यो। उपहार यसलाई पनि तिमी काटेर लिएर आयो। यो भएपछि कृष्णा सुतानाम शिरांशी उपहार तस्य विप्रियमेवं, त्यो चाहिँ कुनै प्रिय कुरा थिएन, विप्रियमेव। दुर्योधनलाई पनि यो कुरा नराम्रो लाग्यो। मैले तिम्रो यहाँ प्रशंसा गर्दिन, तस्य विप्रियमेव, त्यो कुरा प्रतिकूल थियो, त्यो राम्रो मानेन दुर्योधनले पनि। किन भनेपछि तत् जुगुप्सितम, त्यो कुरालाई राम्रो मानेन। जुगुप्सितम कर्म, जुगुप्सा भन्छ निन्दाको अर्थ, यो जुगुप्सितम कर्म, यो निन्दनीय कर्मलाई सबैले विगर्हयन्ति, सबैले निन्दा नै गर्दछन्। त्यसैले दुर्योधनले पनि यो कुराको समर्थन गरेन। दुर्योधनले पनि अश्वत्थामाको यस कार्यको, कार्य पनि कस्तो शब्द दियो, यो घृणित कार्यको यो निन्दा चाहिँ गरे। परीक्षितको जन्मको निरूपण गर्ने इच्छाले सबैभन्दा पहिले गर्भमा नै रहेका परीक्षितको अश्वत्थामाले जुन ब्रह्मास्त्र चलाइएका थिए त्यसबाट भगवानले रक्षा गर्नुभयो। यो कथाको प्रसङ्ग यसैका द्वारा अगाडि बढ्छ। यो कथा बताउनुको सार के हो, भगवानले कसरी परीक्षितको रक्षा गर्नुभयो यसको पृष्ठभूमि बताउँदै हुनुहुन्छ। अश्वत्थामाले पाँचै बालकहरूको शिर काटेर लिएर आए, द्रौपदीका पाँचै पुत्र। अब त्यस बेला जब आए आफ्ना आश्रममा भित्र त द्रौपदी माताले देखे त यहाँ त पाँचै बालक मृत भएका छन्। द्रौपदी रुन थालिन्, सान्त्वना दियो अर्जुनले, म अश्वत्थामाको शिरै काटेर लिएर आउँ। अब यहाँनिर अश्वत्थामा ती पाँचै पुत्रहरूको शिरलाई, टाउकोलाई काटेर दुर्योधनका समीप लिएर गए। यहाँ यो बताउन कि म अझ पनि हजुरको वफादार छु, त्यसैले भीमद्वारा गदा प्रहार गरेर धृतराष्ट्रका पुत्र दुर्योधनका दुवै जङ्घा टुटिसकेका थिए।
अब त्यस बेला दुर्योधनको प्रिय सम्झेर अश्वत्थामाले द्रौपदीका पुत्रको शिर काटेर दुर्योधनका समक्ष लगेपछि दुर्योधनले पनि राम्रो मानेन, अप्रिय माने। अप्रिय माने। हेर्नुहोस्, दुर्योधनले पनि यहाँ एउटा कुरा विचार के गर्नुहोस् भने दुर्योधनले पनि यो कार्य निन्दित हो अश्वत्थामा भनेर यो कार्यको निन्दा गरेका छन्, राम्रो मानेका छैनन्। अब यसै कुरालाई एउटा श्लोक यसैका साथमा सम्बन्धित छ, यसलाई पनि पढिहालौँ। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुरदवाष्पकलाकुलाक्षी तां सान्त्वयन आह किरीटमाली। तदा त्यसपछि जब पाँचै सन्तानको मृत्यु भयो, माता द्रौपदी शिशूनाम निधनम, कसरी सुतानाम शिशूनाम निधनम निशम्य, सुतिरहेका आफ्ना छोराहरूको निधन भएको जब सुनिन् निशम्य घोरम परितप्यमाना, ज्यादै सन्तप्त भइन्, ज्यादै दुःख भयो। तदा रुरद, त्यस बेला रोइरहेकी, अरुद वाष्पकलाकुलाक्षी, अब कस्तो आँखामा आँसु भरिएका छन्, यस्ता आकुल भएका आँखामा दुःखका आँसु भरिएका छन्, रुन लागिन्। ताम सान्त्वयन आह किरीटमाली, किरीटमाली यानि कि अर्जुन, अर्जुनले ताम द्रौपदीलाई सान्त्वना दिँदै आफ्नो कुरा अगाडि राख्नुभयो। त यहाँनिर सान्त्वना दिन अर्जुनजी महाराज यहाँ पुग्नु भएको छ। अब यो प्रसङ्गलाई, परीक्षितको गर्भरक्षावाला प्रसङ्गलाई अब भोलिका दिनका लागि हजुरहरूका समक्ष राख्दै आजको यो स्वाध्यायलाई यही हामी विराम दिन्छौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय।
मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्णार्पणमस्तु।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।